साथीहरू, हिजो मात्र एप्पलले iOS 12.3 update गरेको छ। त्यसै अपडेटबारे चर्चा गर्न म उपस्थित भइसकेको छु। नमस्कार साथीहरू, म हुँ रामकुमार श्रेष्ठ। यहाँहरूलाई टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानलमा स्वागत गर्दछु। यो हो आर्किटेक्ट जापान। तपाईहरू पहिलोपटक यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र आउने बेल आइकनलाई दबाइदिनु होला, किनभने बेल आइकनलाई दबाउनु भइसकेपछि तपाईहरूले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। आगामी दिनहरूमा आउने जति पनि भिडियो हुन्छ त्यो सबैको नोटिफिकेसन तपाईले तुरुन्त पाउन सक्नुहुनेछ। यस च्यानलमा तपाईहरूले नेपाली भाषामा विविध विषयमा रहेका भिडियोहरू हेर्न सक्नुहुन्छ, जस्तै केही टेक्नोलोजी सम्बन्धी जानकारीमूलक भिडियो, केही ग्याजेटहरूको अनबक्सिङ भिडियो, ती उपकरणहरूलाई कसरी प्रयोग गर्ने भन्ने बारेका रिभ्यू भिडियोहरू अनि iOS अपडेटबारे जानकारी र केही एप्लिकेसनहरूको ट्युटोरियल। यदि तपाईहरू एप्पलका प्रडक्ट र आइफोन प्रयोग गर्नुहुन्छ भने आउनुहोस् भिडियोलाई ध्यान दिएर हेर्नुहोस्, ताकि केही ज्ञान यसबाट तपाईहरूले हासिल गर्न सकियोस्। र मेरो उद्देश्य पनि त्यही नै हो, मैले जानेका कुराहरू यहाँहरूलाई सेयर गर्ने। यदि तपाईहरूलाई पनि यस्ता थुप्रै जानकारीहरू ज्ञान छ र मसँग सेयर गर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्ना ज्ञान र विचारहरू लेखेर पठाउनुहोला। अब कुरा गरौँ iOS 12.3 ले हाम्रो आइफोनको मेमोरी कति लिन्छ त भनेर बुझौँ। iOS 12.3 update गर्नु पहिलेको मेमोरी र अपडेट गरिसकेपछि कति मेमोरी युज भयो भनेर हेरौँ। यो अहिले आइफोन XS म्याक्समा 12.3 अपडेट भइरहेको छ। अपडेट गर्नु पहिलेको मेमोरी यो देखिराख्नु भएको छ र अपडेट पछि कति हुन्छ त्यो देखाउनेछु। त्यसपछि म अन्य विषयहरूबारे चर्चा गर्नेछु। यसरी अपडेट भइसकेपछिको आइफोनको स्टोरेज चेक गर्दा लगभग 300 MB storage size लिएको देखिन्छ। त्यसैले तपाईहरू पनि iOS 12.3 लाई अपडेट गर्नुहोला र स्टोरेज चेक गर्नुहोला। अब कुरा गरौँ iOS 12.3 ले यस्तो के नयाँ फिचर दियो त भन्ने बारे चर्चा गरौँ। iOS 12.3 update गरेपछि स्क्रिनमा एप्पल टिभीको आइकन देख्न सक्नुहुनेछ। साथीहरू, यहाँहरूले एप्पल टिभी बारे त सुन्नुभएकै होला। यसले एउटै प्लेटफर्ममा मुभिज, टिभी सो र अन्य भिडियोहरू हेर्न सकिन्छ। एप्पल टिभीबाट मुभिज र अन्य ट्रेन्डिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने केही मुभिजहरू बाई गर्नुपर्ने हुन्छ र त्यसलाई रेन्टमा पनि हेर्न सक्नुहुन्छ। मुभिज अनुसारको शुल्कमा भने फरक फरक रकम निर्धारित गरिएको हुन्छ। यस अनुरूप तपाईँको इच्छा खरिद गर्नुहुन्छ या रेन्टमा हेर्न चाहनुहुन्छ त्यो तपाईँमा भर पर्छ, किनकि ती कुराहरू तपाईहरूको बजेटमा भर पर्ने भएकोले तपाईको इच्छा के छ त्यसअनुसार गर्न सक्नुहुन्छ। यसबाहेक अन्य कुराहरू त खासै त्यति महत्त्वपूर्ण देखिँदैन। टिभी रिमोटको बक्सहरूलाई क्लियर गरेको छ र एयरप्ले 2 सपोर्ट गर्ने भनिएको छ, तर जसले युज गर्नुहुन्छ उहाँहरूले नै यसबारे जानकारी राख्नुहुन्छ होला। समग्रमा यो अपडेट हेर्दा अन्य केही फिचरहरू भने देखिएको छैन। अन्य फिचरहरूबारे जानकारी भएमा अर्को भिडियोमा चर्चा गर्नेछु। आजलाई यति नै। साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोला र साथीहरूलाई सोसियल मिडिया मार्फत सेयर गर्नुहोला। अनि अर्को कुरा, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनलाई दबाएर यस्तै नयाँ जानकारीहरूको अपडेट हेर्न चाहनुहुन्छ भने नोटिफिकेसन बेललाई अवश्य पनि दबाउनुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मित्रहरूलाई धन्यवादका साथै यहाँहरूको दिन शुभ रहोस् भन्दै यस भिडियोबाट बिदा चाहन्छु। नमस्ते,